साथीहरू, के तपाईलाई खाना पकाउन सिक्नु परेको छ? कि तपाईको अझै बिहे भएको छैन? कि तपाईको बिहे भएर पनि बुढीले छोडेर गइसक्यो? यदि त्यस्तो हो भने टेन्सन नलिनुहोस्। आज म तपाईलाई खाना पकाउन सिकाउँदैछु एकदमै सजिलो तरिकाले। आज हामी सिक्दैछौँ दाल भात तरकारी कसरी पकाउने भन्ने तरिका। अब सिक्नुहोस् एकदमै सजिलो तरिका। पहिले हामी सुरु गर्दैछौँ भात पकाउने सजिलो तरिका। राइस कुकरको भाँडोमा आफूलाई चाहिए अनुसारको चामल हाल्नुहोस्। हामी चाहिँ 4 जना छौँ, त्यसैले म चाहिँ 3 गिलास, 3.5 गिलास जति चामल हाल्दैछु। 2, 3, 3.5। अब तपाईहरू मोटो, अब दबाएर खाने धेरै मोटो साथीहरू हुनुहुन्छ भने चाहिँ अलि धेरै पनि हाल्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यसलाई हामीले मजाले पखाल्नेछौँ। यसलाई मजाले सफा गर्नु साथीहरू। यसलाई चाहिँ मजाले पखालौँ साथीहरू। पखालिसकेपछि पानी फालिदिनु साथीहरू। त्यसपछि राम्रो सफा पानी हालिदिनुहोस् साथीहरू। पानी हाल्दै जानुहोस्, हाल्दै जानुहोस्। माथि लागेको चामलहरू सबै यसरी साप्नुपर्छ साथीहरू। साथीहरू, त्यसपछि पानी नाप्ने आइडिया सिक्नुहोस् साथीहरू। पानीलाई चाहिँ यसरी यो औँलाको यति यति रेखासम्म मात्रै नाप्नुहोस् साथीहरू। यति यति राखेर यसरी नापेर ठ्याक्कै यति यति डुब्यो भने ठिकै हुन्छ साथीहरू। पानी चाहिँ अलिकति कम भएको छ साथीहरू, पानी थपौँ साथीहरू। फेरि पानी नापौँ साथीहरू। अहिले चाहिँ ठिकै भएको छ साथीहरू। त्यसपछि भाँडालाई राइस कुकरमा बसालिदिउँ साथीहरू। त्यसपछि ढक्कनी लगाइदिउँ साथीहरू। बटन अन गरौँ साथीहरू। त्यसपछि यहाँ तल पनि झारौँ साथीहरू। बत्ती गएको रहेछ अहिले, त्यसैले देखाएको छैन। बत्ती आएपछि म देखाउँछु है त। साथीहरू, भात मात्रै खाएर भएन, भातसँग दाल पनि खानु पर्यो। त्यसपछि हामीले दाल बनाउने आइडिया पनि सिक्दैछौँ। आफूलाई कति चाहिन्छ त दाल, त्यही अनुसार हाल्नुहोस्। हामीलाई चाहिँ 4 जना छौँ, त्यसैले मैले चाहिँ अलि धेरै हाल्दैछु। 2, लगभग 3 ढक्कनी हालिसकेको छु। तपाईँहरूले पातलो दाल खान चाहनुहुन्छ भने थोरै हाल्नु पर्यो, अलि बाक्लो दाल खान चाहनुहुन्छ भने धेरै हाल्नु पर्यो साथीहरू। मैले चाहिँ अलि ठिकैको गराउने सोचमा छु। यसलाई अघि चामल पखाले जसरी फेरि त्यसरी नै पखाल्नु पर्ने हुन्छ साथीहरू। यसलाई मजाले धुनुहोस् साथीहरू। यसलाई 2 पटकसम्म पखाल्नुहोस् साथीहरू, किनभने दालमा अलि धेरै नै फोहोरहरू हुने गर्दछन्। फोहोरलाई मजाले पखाल्नुहोस् साथीहरू, धुलोहरू धेरै नै हुने गर्दछन्। मजाले धोइसकेपछि राम्रो सफा पानी हाल्नुहोस् साथीहरू। सफा पानी धेरै नहाल्नुहोस् साथीहरू। अहिले चाहिँ दाल पकाउनको लागि एकदमै थोरै, लगभग हल्का मात्रै भिजाउनुहोस् साथीहरू। त्यसपछि ग्यासमा बसालिदिनुहोस् साथीहरू। ग्यास बाल्नुहोस् साथीहरू।
कुकरको ढक्कनी लगाइदिनुहोस् साथीहरू। ग्यास सानो ठिक्कको बनाउनुहोस् साथीहरू। यसलाई लगभग 4-5 सिटी लाउँदै हल्लाउँदै गर्नुपर्छ साथीहरू। दाल र भात त रेडी हुँदैछ साथीहरू। अब हामी
गरौँ न के किन नगर्ने?
दाल र भात त रेडी हुँदैछ साथीहरू। अब हामी गराउँदैछौँ आलुको भुजिया। आलु भुजिया गराउनुभन्दा पहिले हामी आलुको यो बोक्रा काट्दैछौँ। बोक्रालाई तास्नुहोस् साथीहरू, मजाले तास्नुहोस्, मजाले तास्नुहोस्। आफूलाई कति चाहिन्छ, लगभग एउटा मान्छेको भागमा, एउटा मान्छेको थालीमा दुईवटा आलु हुनुपर्नेछ। तास्नुहोस्, मजाले तास्नुहोस् साथीहरू, नडराएर तास्नुहोस्। हात पनि काट्नु सक्छ, बिस्तारै काट्नुहोस्, बिस्तारै काट्नुहोस्। सिटी लाग्दै गर्दा हल्लाउनुहोस् साथीहरू। तपाईहरुले यसरी हल्लाउनु भयो भने यो सिटीले पानी माथिबाट फाल्ने, यसरी हल्लाउनु भयो भने तपाईहरुले पानी चाहिँ माथिबाट फाल्दैन साथीहरू। सिटी लाग्दाखेरि यसरी हल्लाउनु भयो भने मजाले सिटी लाग्छ तपाईहरुको। यस्तै गरी तपाईहरुले 5 सिटी जति लाउनु पर्ने हुन्छ। फ्लेमलाई चाहिँ सानो ठिक्कको बनाउनुहोस् साथीहरू। आलुलाई फेरि मजाले पखालौँ साथीहरू। आलुको बोक्रा तासिसकेपछि यसलाई चाहिँ मजाले पखाल्नु पर्ने हुन्छ साथीहरू। आलु पखाल्दै गर्दा यहाँ मासु पनि आइसकेको छ, तर मासु चाहिँ हामी अर्को भिडियोमा सिकाउँछौँ साथीहरू। यसलाई फेरि भुजिया गराउनु पर्ने हुन्छ साथीहरू। दाल पनि यहाँ पाक्दैछ साथीहरू। अब चाहिँ हामी आलुलाई चपिङ बोर्डमा काट्दैछौँ साथीहरू। तपाईहरुले यसलाई लामो लामो पारेर काट्न सक्नुहुन्छ साथीहरू। मसिनो मसिनो चिप्स जस्तो बनाउनुहोस् साथीहरू। ढ्यान ढ्यान। मजाले पखाल्नुहोस् साथीहरू। यसलाई मजाले पखालिसकेपछि पानी तार्नुहोस् साथीहरू। अब आलु भुजिया रेडी भइसक्यो। त्यसपछि अब हामी अर्को ग्यासतिर जान्छौँ। आलु भुजियाको लागि साथीहरू सानो टुक्रा प्याज पनि काटौँ साथीहरू। प्याज काट्दैछु म चाहिँ। साथीहरू ग्यास पनि बालौँ साथीहरू। यता दाल पनि पाक्दैछ साथीहरू, लगभग तयार भइसकेको छ। दाल चाहिँ यसरी हल्लाउँदाखेरि भित्र चाहिँ हल्लिएन भने त्यो पाकिसकेको हुन्छ। यसलाई चाहिँ एकछिनपछि 5 मिनटपछि हामीले डाडुले चलाउन सक्छौँ साथीहरू। यसलाई चाहिँ पन्यु भन्छ साथीहरू। डाडु भनेको चाहिँ ठक्क यो झोल वाप्नको लागि हुन्छ भने पन्यु भनेको स्याप्प परेको हुन्छ। पन्युले चाहिँ हामी यो आलु चिप्स बनाउँदैछौँ साथीहरू। यसको लागि चाहिँ फर्स्टमा हामीले तेल हाल्नुपर्ने हुन्छ। तेल ठिक्कको हाल्नुहोला।
धेरै हाल्यौँ भने फेरि चिलियो हुन्छ। यसलाई तेल हाल्नुहोला। यो भिडियो चाहिँ स्पेसल फर्स्ट टाइम पकाउन गइराख्नु भएको साथीहरूको लागि हो। उहाँहरूले चाहिँ मजाले हेर्नुहोला। भाँडामा चाहिँ यस्तो हुनुपर्ने हुनेछ। यो सेतो चिजलाई नुन भन्दछ, पहेँलोलाई यो बेसार भन्दछ। अहिले चाहिँ हामी यो पहेँलो चिज हाल्दैछौँ साथीहरू। ठिक्कको हाल्नुहोला। तेल तातिसकेपछि हाल्नुहोला साथीहरू। लगभग तेल पनि तातिसकेको छ, हालौँ है त साथीहरू। सर्र आवाज आइरहेको छ साथीहरू। बेसार हाल्यो। त्यसपछि हामीले मसलाको यो गेडागुडी मसला छ नि, यसलाई पनि थोरै हालिदिउँ साथीहरू। आहा, सर यसलाई चाहिँ मजाले रातो रातो गराउ साथीहरू। त्यसपछि अघि हामीले जुन काटेको थियो प्याजको, प्याज पनि हालौँ साथीहरू। आहा, धुवाँ त मजाको देखियो होला नि है साथीहरू। यसलाई बिस्तारै चलाउनुहोस् साथीहरू। चलाउनुहोस् साथीहरू, बिस्तारै चलाउनुहोस्। प्याज पनि रातो भएर पाकिसकेपछि अब आलु हाल्नुहोस्। आलुको भुजिया यसरी हाल्नुहोस्। यसलाई चाहिँ अब बिस्तारै आनन्दले रातो हुनु गरी पकाउनु पर्ने हुन्छ। बिस्तारै चलाउनुहोस् पहिले। सबै आलु हाल्नुहोस्। यो भाँडालाई पनि सफा गरेर राखिहाल्नुहोस्, किनभने पछि धेरै भाँडा भयो भने माझ्नको लागि अप्ठ्यारो हुन्छ। यसलाई पनि मैले राखिसकेको छु साथीहरू। चलाउनुहोस् यसलाई। साथीहरू भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आनन्दले चलाउनुहोस् साथीहरू। पाक्दैछ है त साथीहरू। बिस्तारै चलाउनुहोस्। एकछिन केही समय एउटा थालीले ढाकिदिउँ है त साथीहरू। आगो पनि ग्यास पनि यसलाई सानो गराउनुहोस् साथीहरू। अब हामीले डाडु भन्ने लिनेछौँ साथीहरू। डाडु चाहिँ कहाँ छ भन्दाखेरि छैन कि क्या हो डाडु? कहाँ छ त डाडु? के डाडु अमेरिका पुग्यो? पुगेको छैनन् भने ए भिसा कन्सल्टेन्सी। ए डाडु त अमेरिका गएको रहेनछ, यहीँ रहेछ नि त डाडु। डाडु भेटिसकेको छ साथीहरू। अब चाहिँ हामी ए दाल चाहिँ अझै सिटी फालेको छैन साथीहरू, एकछिन पाक्दैछ है त साथीहरू। Hello hello, mic test mic test. ल साथीहरू, आलुलाई पनि बिस्तारै चलाउनुहोस्, रातो रातो भइसकेको छ। अब चाहिँ हामीले यसमा नुन हाल्नु बाँकी छ। चलाउनुहोस् बिस्तारै। अब चाहिँ हामीले नुन हालेर चलाउन सक्नुहुन्छ साथीहरू। यदि प्रेसर धेरै छ भने नुन चाहिँ थोरै खानुहोला। यो ठिक्कको नुन हाल्नुहोस्। बिस्तारै मजाले चलाउनुहोस् साथीहरू। फेरि एकपटक पुनः ढाकिदिनुहोस्। भर्खरै लाइट पनि बत्ती पनि आएको छ साथीहरू। हामीले त्यहाँ अन गरेर राइस कुकरको लागि यो तल बटन पनि झार्नुपर्ने हुन्छ साथीहरू, कुकमा राख्नुपर्ने हुन्छ। अब पछि केही मिनटपछि चाहिँ ट्याक्क गरेर वार्ममा जान्छ यो, अनि त्यसपछि यहाँभित्रको खाना रेडी हुनेछ साथीहरू। अब यहाँ बिस्तारै पाक्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। यस, रेडी हुँदैछ। यता भुजिया रेडी हुँदैछ। यता अब हामी चाहिँ यो दाललाई पनि हेर्नेछौँ साथीहरू, कस्तो भएको छ दाल भनेर। ल है त साथीहरू, माइक ठिक छ। ल है त साथीहरू, हामीले दाल पनि हेर्दैछौँ, दाल अब कस्तो अवस्थामा छ भनेर। हेर्न सक्नुहुन्छ साथीहरू, दाल यसरी सुक्खा हुनुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले पानी हाल्दै मजाले घोट्नेछौँ साथीहरू। दाल सुक्खा भएको हुन्छ, पानी हाल्नुहोला साथीहरू। यसलाई चाहिँ मजाले घोट्नुहोला साथीहरू। यसरी मजाले घोट्यो भने मजाले खान सजिलो हुन्छ साथीहरू, मिठो पनि एकदमै स्वादिलो पनि हुन्छ साथीहरू। घोट्नुहोस् साथीहरू, घोट्नुहोस् साथीहरू, एकछिन घोट्नुहोस् मजाले। आहा, देख्न सक्नुहुन्छ यस्तो बवाल भइसकेको छ, तर एकछिन मजाले घोट्नुहोस् साथीहरू। ल दाललाई चाहिँ एकछिन मजाले घोट्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जति मजाले घोट्नुभयो त्यति स्वादिष्ट हुने गर्दछ। घोट्नुहोस्, बाक्लो बाक्लो हुन्छ, पानी थप्दै घोट्नुहोस्। पानी पनि थपौँ है त साथीहरू। पानी, सफा पानी हाल्नुहोस् साथीहरू। पानी हाल्दै घोट्नुहोस् साथीहरू। साथीहरू आलु भुजिया रेडी हुँदैछ साथीहरू, लगभग रेडी हुँदैछ साथीहरू। आलु हेर्नुहोस् त, यस्तो देखिएको छ। अब चाहिँ हामीले सानो भाँडा खोज्छौँ दाल झान्नको लागि। अब सानो भाँडा कहाँ छ त? सानो, हामीले सानो भाँडा पनि फेला पारिसकेको छौँ दाल झान्नको लागि। प्याज हुने छ, एउटा सानो टुक्रा प्याज, मसला त छँदैछ साथीहरू। हामीले दाल झान्नको लागि लसुन पनि प्रयोग गर्न सक्छौँ, तर लसुनले चाहिँ एउटा सानो लसुन पनि प्रयोग गरौँ है त। ए, लसुन त सकिएको रहेछ साथीहरू, लसुन नभए पनि हुन्छ, प्याज र मरमसला टाइपको भए पनि हुन्छ, तर तेल चाहिँ हुनु पर्यो। हामीले प्याज काट्दैछौँ साथीहरू। ग्यास पनि बालिदिइहालौँ न त साथीहरू। ल, ग्यास पनि बलिसकेको छ साथीहरू। भात पनि पाक्दैछ साथीहरू। तपाईहरूलाई खाना पकाउन गाह्रो भयो होला है, निकै गाह्रो भयो होला। देख्नुभयो त हाम्रो महिलाहरूले कसरी चाहिँ दिनदिनै हामीलाई एक दिन पकाउन त यति गाह्रो हुन्छ भने महिला वर्गहरूलाई पनि, हाम्रो महिला साथीभाइहरूलाई पनि कति गाह्रो हुँदो हो दिनदिनै खाना पकाउन। त्यसैले हामीले कहिले पाए काहीँ हामीले यस्तै भिडियो हेर्दै खाना पकाउन सिक्दै हामीले पनि महिलाहरूलाई सहयोग गर्न सक्छौँ साथीहरू। देख्नुभयो त खानेकुरा पाक्दैछ, महिला पनि खुसी हुन्छन्। अब तेल हालौँ साथीहरू, दाल झान्नुपर्ने हुन्छ। ठिक्कको तेल हाल्नुहोला, दालमा चाहिँ धेरै तेल हाल्नुपर्ने हुँदैन, थोरै एकदमै लगभग यो 5-10 ml जति हाल्नुहोला, यत्तिको हाल्नुहोला। त्यही पनि दालको मात्रा हेरेर हाल्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले।
हामीले तेल हालिसकेको छौँ यति बेला। यति बेला तपाईँहरू हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा भनेको जस्तो छ। तर साथीहरू, हामी चाहिँ अब चाहिँ हामी यसमा थोरै बेसार पनि हाल्छौँ, सेम अघिको जस्तो, अघि आलुमा हालेको जस्तो त्यसरी नै हाल्नुपर्ने हुन्छ। पहिला सुरुमा थोरै मसला हालौँ साथीहरू, तेल तातिन दिनुपर्छ है त साथीहरू। अनि त्यसपछि बेसार, पहेँलो पहेँलो बेसार पनि हालौँ साथीहरू, धेरै नहाल्नु होला, ठिक्कको हाल्नुपर्छ साथीहरू। त्यसपछि हल्का दाललाई मिठो स्वादिलो गराउनको लागि हल्का मसला हाल्नुहोला, जिरा मसला, यस्तो धुलो मसला, या तपाईँहरूले अब मिट मसला पनि हाल्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले काटिसकेको प्याज अन्तिममा हाल्नुहोला। आहा साथीहरू, आगो नै बलेको छ साथीहरू। डाडुले चलाए पनि हुन्छ, पन्युले यसरी उचालेर चलाए पनि हुन्छ। खानेकुरा पाक्दैछ आलु, आलु त मस्त बनिसकेको छ साथीहरू। आहा, चलाउनुहोस् साथीहरू, एकदम मस्तले पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। यसलाई चाहिँ हल्का रातो रातो गराएर, कालो नगराउनु होला साथीहरू, रातो टक्कको ठिक्कको पाकेको हुनुपर्नेछ साथीहरू। पाक्दैछ है त साथीहरू। आहा, त्यसपछि यो पाक्दैछ, त्यसपछि हामीले यसलाई दालमा एड गर्न सक्छौँ साथीहरू। झ्वाइँ, आहा। ल, त्यसपछि हामीले यसलाई दाललाई माथि बसालिदिउँ। यसको डाडुबाट थोरै दाल लिएर यहाँ हालेर झानिदिउँ। आहा, यसरी हालिदिउँ साथीहरू। मजा आयो होइन त साथीहरू? त्यसपछि हामीले नुन पनि हाल्नुपर्ने हुन्छ, नुनलाई चाहिँ लास्टमा हाल्नु होला। दाललाई एकछिन उम्लिन दिनुपर्छ साथीहरू। यो भाँडालाई चाहिँ सफा गरिहालौँ साथीहरू, किनभनेपछि जति भाँडा पछि थुप्रियो त्यति नै एकैचोटि माझ्दाखेरि अहिले दिमाग खराब हुन्छ साथीहरू। त्यसैले थोरथोरै भाँडाहरूलाई चाहिँ सफा गर्दै गर्नुहोला। मैले चाहिँ यो भाँडा पनि सफा गरेर राखिसकेको छु साथीहरू। अच्छा अच्छा अच्छा, तातो तातो छ भाँडा साथीहरू, हात जल्न सक्छ, राम्रो बी केयरफुल हुनुहोला। ल साथीहरू, अब हामी सुरु गर्दैछौँ। दाल अब उम्लिन बाँकी छ, त्यसपछि दाल रेडी हुन्छ। हामीले चाहिँ अचारको लागि टमाटर पनि पोल्नुपर्छ साथीहरू। टमाटर छ कि छैन खोजौँ है त साथीहरू। साथीहरू, टमाटरको लागि पहिले अचार पखाल्नुहोस्। ए अचार होइन, अचारको लागि पहिले टमाटर पखाल्नुहोस्, उल्टो पो भनेको छु त साथीहरू। मस्त राम्रोसँग पखालिसकेपछि यसलाई फेरि हामीले ल यहाँ देखाउँछु है त साथीहरू। झिर कहाँ छ? झिरमा उनेर ट्याक्क पोल्नुपर्ने हुन्छ साथीहरू। झिर फेरि छैन कि यार कहाँ है साथीहरू। आलु भुजिया चाहिँ रेडी भइसकेको छ। यति मिठो हुन्छ यो खाने, भेजहरूलाई चाहिँ एकदमै मासु हो भेजहरूको लागि। ल है साथीहरू, यसलाई चाहिँ अब ग्यास बन्द गरिदिउँ साथीहरू। आलु भुजिया रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँ मिलाएर यता साइडतिर राखिदिउँ साथीहरू। आलु भुजियालाई चाहिँ साइडतिर लगाइदिउँ साथीहरू। दाल उम्लिँदैछ साथीहरू, यता भात पनि कुक हुँदैछ, वाम भइसकेको छ साथीहरू। अब चाहिँ हामी गर्न सक्छौँ, झिर खोजेर टमाटरलाई पोल्नुपर्ने हुन्छ। साथीहरू झिर पनि आइसकेको छ साथीहरू। माइक जोडौँ साथीहरू। टमाटरलाई चाहिँ यता यो पछाडि र अगाडि ठ्याक्क निकाल्नु होला साथीहरू, यसरी यसरी। यता यसको यस्तो मुख देखिएको हुन्छ, मुख हो कि यो चाक हो, यो चाकतिरबाट झिकेर यता पुच्छरतिरबाट, ए मुखबाट झिकेर पुच्छरतिरबाट यसरी निकाल्नु होला साथीहरू। त्यसपछि हामीले आगोलाई बालिदिउँ साथीहरू। दाल पनि उम्लिराखेको छ साथीहरू। हामीले दालमा नुन हाल्नुपर्ने हुन्छ साथीहरू। नुन चाहिँ आवश्यकता अनुसार चाख्दै हाल्नुहोला, टेस्ट गर्नुहोला कस्तो हुन्छ।
आहा, मैले त 2 चम्ची हालेँ। यसलाई एकछिन उम्लिन दिउँ साथीहरू। आहा, यसलाई उम्लिन दिउँ साथीहरू। टमाटर पनि चलाऊ साथीहरू। टमाटरलाई चाहिँ वरिपरि कालो हुने तरिकाले मजाले पोल्नुहोस् साथीहरू। छ्यास छुस छ्यास गर्न लागिसकेको छ। एकदम मजाले ल साथीहरू, टमाटर पनि पाकिसकेको छ, दाल पनि चाखौँ है त नुन। दाल पनि बबाल ठिक्क भइसकेको छ, तर अलिक गिलो भएको छ, पानी पनि थपौँ साथीहरू। दाल पनि रेडी भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो बबाल भइसकेको छ। दाल रेडी भइसकेको छ। अब अचार पाक्दैछ साथीहरू, आलु पनि रेडी भइसकेको छ। टमाटरको यो बोक्रालाई निकाल्नुपर्ने हुन्छ साथीहरू। यसरी फालौँ साथीहरू। मस्तले बोक्रा फालिसकेपछि सफा गरौँ साथीहरू। यसलाई सफा गरिसकेपछि यता कचौरामा राखौँ साथीहरू। आहा, मस्त राखिसक्यो। झिरलाई पनि अब साइड लगाइदिउँ साथीहरू। अब साथीहरू हामीले चाहिँ अचारको लागि यो मिक्सरको भाँडा लिनुपर्ने हुन्छ साथीहरू, देखिराख्नु भएको होला। अब चाहिँ नि हामीले मिक्सरमा खुर्सानी हालौँ साथीहरू। खुर्सानी हालिसकेपछि नुन पनि हालौँ साथीहरू। नुन चाहिँ धेरै नहाल्नु होला, थोरै आधी चम्चा मात्रै हाल्नु होला। यसमा चाहिँ थोरै थोरै मात्रामा बेसार पनि हाल्नुहोस् साथीहरू, थोरै, एकदमै थोरै मात्रामा। त्यसपछि टमाटर पनि हालिदिनुहोस् साथीहरू। त्यसपछि यसमा चाहिँ तपाईँहरूले भुटेको भाङ्गो, हामीसँग चाहिँ भाङ्गो छ, देख्न सक्नुहुन्छ, रोल्पाको भाङ्गो हो साथीहरू। तपाईँहरूले भाङ्गो पनि हाल्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग तिल छ भने पसलमा तिलहरू पनि पाउँछ, तिल पनि हाल्न सक्नुहुन्छ साथीहरू। भाँगो चाहिँ एकदमै थोरै मात्रामा हाल्नुहोला, बस थोरै भयो। यसपछि हामीले मिक्सरमा यसलाई गुरुङ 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 पिसिदिनुपर्छ साथीहरू। यत्तिकैमा यता खाना पनि पाक्दैछ साथीहरू, उम्लिँदै साथीहरू, यस्तो भइसकेको छ। पाकेपछि यो कुकको बटन यता वाममा आउँछ साथीहरू। हामीले चाहिँ मिक्सर यहाँनिर छ, यो मिक्सरमा चाहिँ हामीले पिस्नुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, हामीले चाहिँ सामान हटाउँदैछौँ साथीहरू, चार्जर पनि हटाउ साथीहरू। यता करेन्टमा जोडौँ साथीहरू, अन गरौँ साथीहरू। ल ठिक छ साथीहरू, अब चाहिँ हामी मिक्सरलाई यहाँनिर राख्छौँ साथीहरू। यता देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भएको छ यहाँ। यसरी चाहिँ अब हुँदैछ साथीहरू। ल घुमाउँ है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यस्तो भएको छ साथीहरू।
पिसेको छैन साथीहरू। ठिकै छ साथीहरू, अझै घोलौँ साथीहरू। 4-5 राउन्ड हामीले घुमाइसकेपछि यो चाहिँ भित्र मस्त कटकट भएर एकदम अचार बनिसकेको हुन्छ साथीहरू। आहा, ल साथीहरू, अचार रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ यस्तो छ मस्त। अब यसलाई चाहिँ बडुकामा कन्भर्ट गरौँ साथीहरू। ल है त साथीहरू, नेपाली खाना रेडी भइसकेको छ, दाल पाकिसकेको छ, यता आलु भुजिया भएको छ, यता अचार भइसकेको छ, भात पनि पाक्न लागिसकेको छ साथीहरू। तपाईहरूलाई यो मासुको पनि रेसिपी चाहिन्छ भने अर्को भिडियोको लागि वेट गर्नुहोला, एक दुई दिनमा भिडियो आउनेछ साथीहरू। ल साथीहरू, खाना पनि रेडी भइसकेको छ। बोलाउँदिन भन्छु तिमीलाई बोलाइहाल्छु, सम्झी के गरौँ, सम्झी त हाले के गरौँ, म के गरौँ। अब तपाईहरूले के गर्नु पर्दैन, यसरी खाना पकाउन सिक्नुहोस् साथीहरू। त्यसपछि तपाईहरूको पहिला गएको बुढी अवश्य फिर्ता आउनेछ, अवश्य फिर्ता आउनेछ, अवश्य फिर्ता आउनेछ। हस् त, धन्यवाद। ल है त साथीहरू, नेपाली खाना दाल भात तरकारी अचार रेडी भइसकेको छ। अब सुरु गरौँ है त खाना। मिठो मिठो मिठो। अचार पनि मिठो। आँखा तिम्रो नानीमा झ्याम्मै जाला पानीमा, आँखा तिम्रो नानीमा। यदि तपाईहरूले यस्तै सिम्पल खानेकुरा खानुभयो भने तपाईँहरूको ज्यान स्वस्थ रहनेछ, फिट एन्ड फाइन हुनेछ, तपाईँहरूलाई पेटको कुनै समस्या हुने छैन।
यसमा चाहिँ अचारलाई चाहिँ अलि एभोइड गर्नुपर्छ, अरू चाहिँ सबै ठिकै छ। यसरी नै नेपाली खाना दाल भात तरकारी तपाईहरुले खान सक्नुहुन्छ। भात धेरै खायो खायो भिडियो भएर हिँड्छ भनेपछि त बर्बाद भयो त हैन। फेरि भिडियोको लागि अर्कोचोटि खानेकुरा भएन, पेट भरिसकेको हुन्छ। खानी पनि खाइसक्यो साथीहरू। Thanks for watching साथीहरू। यसरी नै तपाईहरुले नेपाली खानेकुरा बनाएर खान सक्नुहुन्छ साथीहरू। अब चाहिँ म भाँडासाँडा माझ्छु। Thanks for watching साथीहरू। अब अर्को भिडियोको लागि बाई बाई। भाँडा माझ्न पनि सिकाउनु पर्छ साथीहरू, पर्दैन होला।